हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ पूजा लिम्बू। अनि मेरो भिडियो हेर्नुभएको छैन भने कृपया हेरिदिनु होला। अनि यदि हेर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ भिडियो त्यस्तो डेली चाहिँ हाल्दिनँ। अनि त्यसपछि आज चाहिँ म तपाईँहरूलाई मेरो बाल्यकाल कस्तो अलि याद आयो क्या। प्राय बाल्यकाल त सबैको सम्झना लायक हुन्छ, रमाइलो हुन्छ। अनि मेरो पनि आज यसो सम्झेको याद आयो क्या। मैले मेरो एकजना काकालाई, मेरो मामाला हजुरआमा हुनुहुन्छ नि त, उहाँको भिडियो अलिकति मलाई खिचेर पठाइदिनु न काका भनेको थिएँ। अनि पठाइदिनु भएको थियो। अनि त्यसपछि कस्तो याद आयो क्या मैले मेरो मामलामा बिताएको पलहरू, त्यही भएर। अनि त्यसपछि सबैलाई आफ्नो बाल्यकाल कति रमाइलो हुन्छ, जति उमेर बढ्दै गयो त्यही जति बुझ्दै गयो बाल्यकाल नै प्यारो लाग्दो रहेछ क्या। अनि सबैको बाल्यकाल चाहिँ रमाइलो हुन्छ, एकदम सम्झना लायक हुन्छ। अनि कसै कसैलाई चाहिँ मेरो बाल्यकाल कति रमाइलो थियो, अहिले कति रमाइलो हुन्छ है बाल्यकाल, त्यही टाइममा फर्कन पाएँ, फेरि फेरि बच्चा अवस्था हुन पाएँ भनेर कति धेरैजनाले भन्नुहुन्छ। तपाईँहरूलाई पनि त्यस्तो लाग्छ होला नि, बाल्यकालकै समयमा फर्कन पाए हुन्थ्यो भनेर। कति कति अब हामी साथी साथी, मेरो साथीहरू पनि छन्, कसैले त्यसो भन्छ। अनि त्यसपछि मलाई चाहिँ मेरो बाल्यकाल सुख दुःख सबै मिक्स माक्स छ, तर पनि एकदमै रमाइलो छ, सम्झना लायक होइन। अब बाल्यकाल त प्रायः सबैलाई रमाइलै लाग्छ। अनि त्यही भएर अनि आज चाहिँ मेरो मामालाको कस्तो याद आयो क्या, हामी सानोमा हुर्केको, खेलेको, हामीलाई भविष्यकै चिन्तै थिएन, भविष्य बनाउन भविष्य पछिको कस्तो चिन्तै नहुने, अनि खेल्न पाएर खान पाए हुन्थ्यो हुने। अनि म चाहिँ मेरो मामालाको हजुरआमालाई एकदमै धेरै सताउने क्या, म त एकदमै सताउँथेँ। कहिलेकाहीँ त म त एक हप्तासम्म खाना खाइदिन्न थिएँ, त्यस्तो खालको त्यस्तो थिएँ। अनि अहिले आएर त्यो पलहरू याद आउँछ। अब त्यस्तै हो नि, बच्चा बेलामा सबै कुरा बुझेको हुँदैन। उहाँ चाहिँ मेरो मम्मीको मम्मी हुनुहुन्छ, मेरो मामालाको हजुरआमा। अनि कति राम्री, कति प्यारी हुनुहुन्छ। यो भिडियो चाहिँ मेरो एकजना काकालाई खिचेर पठाइदिनु भनेको थिएँ। सानोमा कति दुःख दिन्थ्यौँ है मेरो हजुरआमालाई। हजुरआमालाई चाहिँ माया भन्छौँ हामी। मेरो माया कति प्यारी, राम्री, धेरै माया सम्झना नातिनीको तर्फबाट।
अब बेला आउँदैछ।
अनि सन्चै हुनुहुन्छ तुम्मा?
नानी मम्मीले खिचेको। नानी मम्मीले खिचेको।
तिम्रो मुस्कानले पगाल्यो के गरौँ।
यहाँनिर उता पूजाले खिचेर पठाइदिनु है भन्दै थियो।
म त हाँसी कहिले हौ?
तपाईँको भिडियो एउटा पूजाले।
पूजाले? ल।
अनि त्यही भएर थोरै खिचिदिएको है। यहाँनिर छ हाम्रो भतिज है।
भेट हुन्छ हौ।
भेट त भएको थिएन अस्ति त, त्यो उता। अहिले।
हाम्रो ज्वाइँ त खोइ होला नाति ज्वाइँ।
नाति ज्वाइँ त गइसक्नु भयो होला अस्ति, अब छुट्टी धेर दिँदैन, अनि लगभग लगभग अब बेसी यता गरिसकेर जानुभयो होला।